धनियाँ हो, यो चाहिँ दुङदुङे राम्बा। यो दुइटालाई मिक्स गरेर चाहिँ अब मेहनतको फल। यहाँनिर च्याउ उम्रिँदो रहेछ। लाग्यो अब फेरि सधैँको ड्युटीतिर। सेप्ने किरा हेर्नुहोस् है। आम्मा आइ बिरालोको बच्चा लिएर आएछ लाक्पा कहाँबाट लिएको रे?
मदन सर।
तेज प्रतापले एडप्ट गरेको होइन?
हजुर।
हेलो फ्रेन्ड्स, टासिदिले नमस्ते अनि स्वागत छ तपाईँहरू सम्पूर्णलाई फेरि पनि एकपटक मेरो युट्युब च्यानल लाइफ आफ्टर रिटायरमेन्टमा। र आज पनि सदा चाहिँ म आफ्नो भ्लग लिएर तपाईँहरू समक्ष आइसकेको छु है। भ्लग के कस्तो हुन्छ हेरेर प्रतिक्रिया दिनुहोला र च्यानलमा नयाँ हुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिदिनु होला भन्दै सुरु गरौँ आजको भ्लग। शुभ बिहान सबैलाई। आज चाहिँ मौसम एकदम खुल्ला छ, मजाको है। तलतिर पनि देखिरहेछ, तर सिक्किमहरू कालिम्पोङहरू चाहिँ देखेको छैन, बिल्कुलै कुहिरोभित्रै छ। हेरौँ आजको दिन कस्तो जान्छ है।
हुँदैन अरे ठोकेको, अब चर्केको मर्केकोहरू चाहिँ हेर्दो रहेछ। हो त। दबाई त्यही बोतल।
जलबेडा हेर्नु कस्तो दामी फुल्दैछ, यल्लोमा मिस दामी फुलिरहेको छ। लाग्यो अब फेरि सधैँको ड्युटीतिर डोको बोकेर। डोको छ र त जिन्दगी छ बस्तीमा है। डोकोले गर्दा उहिले कमाइ खान्थ्यो मान्छेले, अहिले पो डोको भन्दाखेरि मान्छे लजाउँछ। उहिले त घाँस दाउरा गरेर नै जीविका चलाएर छोराछोरीहरू पढाएर कत्रो कत्रो अफसर बनायो मान्छेले उहिले, अहिले त लजाउँछ मान्छे डोको भन्दाखेरि त। यहाँनिर च्याउ उम्रिँदो रहेछ। यो चाहिँ खाने च्याउ होला है, यसो कलर हेर्दा सेतो छ नि त पछाडि,
मुनि मुन्द्रा छ
मुन्द्रा छैन नि। खाने च्याउको चाहिँ किरा हुन्छ अरे, किरा छ भने चाहिँ खानु हुन्छ अरे।
अनि यहाँ मुन्द्रा आउनुहोस् नि यस्तोमा, यस्तोमा औँठी जस्तो ग्यारो
ए हो, औँठी लाग्छ। अँ मैले पनि सुनेको थिएँ, त्यो भएको चाहिँ खानुहुन्छ अरे हौ।
यो चाहिँ रहेछ होइन।
घाँस काटिसक्यो, भारी पुगिहाल्यो है। अब बोकेर फेरि जानुपर्ने हुन्छ है। हेर्दै गर्नु होला भ्लग चाहिँ। अँ पापाले पनि भारी पुरा आइसकेको छ है।
त्यतै हुँदा दुख्छ क्या।
यो क्याक्टस पनि जोड बस्दो रहेछ। आम्मामा, अस्ति फुलेको एक महिना हुन आँट्यो, अझैसम्म फुलिरहेको छ। गाँठकोपी चाहिँ यत्रो यत्रो भइरहेछ। अब यसको चाहिँ अब सलाद खानु पनि हुन्छ। यो पत्ताको चाहिँ अब गुन्द्रुक बनाउँछु, त्यहाँबाट यसको चाहिँ अचार बनाएर हाल्नुहोस् अलिक दिनमा, घाम राम्रो लागेको बेला। आम्मामा हेर न साइज,
अस्तिको भन्दा अलिक बढेछ है अस्तिको।
वाह ठुलो भएछ है। एउटा यहाँ कति ल्याएर यो ए हो, आम्मा दामी दामी भएछ यो।
उयो तपाईँको खुट्टाको उता पनि छ। उयो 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 यो तपाईँको खुट्टाको पछाडि।
कुन चाहिँ यो? यो हेर्नु दामी भएछ।
अँ उयो मुखालिदिनु त, उयो त पट्टै फुटेछ, सानो रहेछ कि।
कुन चाहिँ खोइ यो
ऊ यहाँनिर यो यो यो
यो ए अँ होइन, यो पछि गुन्द्रुक बनाउँदा उखालौँ ल।
फुटेछ नि त।
होस् काट्टा उखालौँ, माथि अलिक गफिलो ठाँस ठाँस परेको हेर्दैछौँ। आम्मामामा के दामी हो है। हेरिहाल्नुहोस् है, नलगोबी चाहिँ कस्तो चाहिँ दामी भएको छ हाम्रो त चाहिँ यत्रो यत्रो। चाहिएमा चाहिँ सम्पर्क गर्नु होला। सलाद खानेले त दामी हुँदो रहेछ।
अचार बनाउनु।
आम्मामा, अचार खानु, मोमो खानु, पत्ताको चाहिँ गुन्द्रुक बनाउँछु म। फेरि चाहिँ मेहनतको फल होइन होइन, तर आउकोमा लगिदिनु पऱ्यो एक दुईवटा।
तल आउकोमा लगिदिनु हौ।
आउलाई सलाद खानु, आउले बनाएर खान्छ नि। छोत्रा आज आउँछ नि, आज आउँछ दार्जिलिङबाट। आइ बिरालोको बच्चा लिएर आएछ लकपटाउले। कहाँबाट लिएको रे?
पुकी
मदन सर।
आमै गिफ्ट दिएको कि एडप्ट गरेको रे तिमीहरूले?
पुकी एडप्ट गरेको हामीले।
ए तेज प्रतापले एडप्ट गरेको होइन?
हजुर,
के दिँदैछ यिनीहरूलाई?
पेडिग्री।
पेडिग्री? यस्तो घाँटीतिर के के बाँध्यो भने त बिजोग हुन्छ नि, यत्तिको हुँदैन।
होइन, भनेको नबान भनेर टाइट टाइट हुन्छ भनेर।
त्यत्तिकै राखेको, त्यत्तिकै राखेको, टाइट छैन, एकछिन मात्रै राखेको।
त्यस्तोहरू बाँध्नु हुँदैन, त माया मात्रै गर्नुपर्छ ल।
खोल्यो है, एकछिन मात्रै राखेको।
नलकोपीको सुप रेडी हुँदैछ अब मोमोसँग खाने। मोमो रेडी हुँदैछ हाम्रो। एक सेट, दुई सेट, तिन सेट बसाइदिउँ ल। तिन सेट चाहिँ रेडी भयो हाम्रो। मेरो वाइफले फटाफट बेल्दैछ। ल मोमो त यता चाहिँ हाम्रो छोरीले पनि मोमो बनाउन सिक्दैछ। पारा ल्याउनुहोस् न नानीले। आमामा यतिको बनायो भने त मोमो फर्स्ट क्लास भइहाल्यो नि त। Good practice means man perfect भनेको के भने यही हो। खै हेरौँ, वा यत्तिको बनाउनु त अन्त नानी तिमीले त पारा ल्यायो नि मोमो बनाउनु। हाम्रो छोरीले सिक्यो मोमो बनाउनु पारा ल्याऊ अन्त। आमामा लु मोमो चाहिँ पाक्यो हाम्रो, अब खानुपर्छ। देशी मुकबाङ सुरु भयो मोमोको, एकदम भिलेज स्टाइल। दामी भएछ हौ। भयो।